नमस्कार, कार्यक्रम समय सन्दर्भमा हार्दिक स्वागत छ। आदरणीय दर्शक महानुभावहरू, हामीले यस कार्यक्रममा जनताका प्रत्यक्ष सरोकारका विषयवस्तुमा कुराकानी गर्ने गर्दछौँ र आज हामी फरक विषयवस्तुमा कुराकानी गर्ने जमर्को गरेका छौँ। खास गरी फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन मिति तय सँगसँगै अहिले देशभर नै राजनीतिक सरगर्मी बढिरहेको छ। राजनीतिक सरगर्मी बढिरहे सँगसँगै अहिले धेरै युवा उम्मेद्वारहरू राजनीतिक मैदानमा उत्रिरहेका छन्। यसै बीचमा अत्यन्त रोचक मानिएको रूपन्देही जिल्लाको क्षेत्र नम्बर 3 पनि अत्यन्त युवाहरूको महाभिडन्त हुने देखिन्छ। यही महाभिडन्तमा आफूलाई हाम फाल्दै राजनीतिक नेतृत्व अर्थात् उम्मेदवारी दिनुभएका रासपाका नेता डाक्टर लेखजङ्ग थापासँग आज हामीहरू कुराकानी गर्न गइरहेका छौँ। त्यसले म उहाँलाई स्वागत गर्न चाहन्छु। लेखजङ्ग सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद हजुर।
तपाईँ लामो समयसम्म डाक्टरी पेसा गरेर धेरै बिरामीलाई चाहिँ निको पारेर काम गरेको मान्छे एकाएक यसरी राजनीतिमा हाम फाल्नुभयो। यसरी राजनीतिमा हाम फाल्नुको प्रमुख कारण के हो?
म विगत 25 वर्षदेखि मेडिकल सेवामा लागेको मान्छे, जुन हजुरले भन्नुभयो अहिले। यो मेडिकल सेवामा लाग्दाखेरि मैले मेडिकल सेवा मात्र होइन, एउटा लिडरसिपको काम र कम्युनिटीमा पनि काम गर्दै हिँडेको व्यक्ति हो।
हजुर
र यी कामको सिलसिलामा मैले एउटा कुरा के बुझेको छु भन्दा, एउटा सानो पनि एउटा पोलिसी लेभलको सानो त्रुटिहरूले गर्दाखेरि हर जीवन, मान्छेहरूको जीवनमा कसरी असर पर्छ भन्ने मैले प्रत्यक्ष देखेको छु।
हजुर
यो रूपन्देहीमा धेरै सम्भावनाहरू छन्, तर सम्भावनाले मात्र पुग्दैन, यसलाई मूर्त रूप दिने व्यक्ति र लिडर्स चाहिन्छ।
हजुर।
र आज मैले
यस अर्थले सम्भावनालाई मूर्त रूप दिनको निम्ति म लिडर भयो भने मैले सक्छु है भन्ने तपाईँको आशय।
म सक्छु भन्ने भावनाले म यसमा चाहिँ हाम फालेको छु।
अनि एकाएक 25-30 वर्ष एउटा बिरामी जाँचेर प्रेसक्रिप्सन लेख्ने मान्छे आज देशकै प्रेसक्रिप्सन लेख्छु भनेर तपाईँले आँट उत्साह यो कसरी आउँछ भने?
एकदम यो कस्तो छ भन्दाखेरि अहिले हामीले भन्छौँ, साधारणतया सबैले भन्ने कुरा छ कि अहिलेको देश बिमारी छ, देश बिमारी छ।
ए, देश बिमारी छ।
यो बिमारीलाई जसरी हामीले एउटा व्यक्तिलाई चिनेर व्यक्तिको रोगलाई पहिचान गरेर जसरी निदान गर्ने र त्यसको उपचार गर्ने हामीले प्रोसेस लिन्छौँ, त्यही प्रोसेस नै देशको बिमारी उपचार गर्ने मोडेल हो खास भन्ने हो भने।
हजुर।
र हामीले अरूलाई एउटा कुरा, मैले अरूले भनेकै कुरालाई जोडिहालेँ, हामी कसरी ट्रेन भएको छौँ भने हामी मेडिकल प्रोफेसनल्सहरू हामीले डिसिजन गर्नलाई एकदम सर्ट टाइम हुन्छ हजुर। हामी त्यो सर्ट टाइममा हामी डिसिजन गर्न ट्रेन्ड मान्छेहरू हो। भनेपछि डिसिजन मेकिङ नै यस्तो
तर एउटा मेडिकल सेक्टरमा गरिने सर्ट टाइम डिसिजनले जस्तो यो देश बनाउने कुरामा गरिने जुन सर्ट टाइम डिसिजनको अन्तर छैन र?
धेरै अन्तर छ। हजुरले यसलाई अलिकता अर्को रूपमा बुझ्नुभयो होला। सर्ट टाइममा बेस्ट डिसिजन मेक गर्ने क्यापेबिलिटी डेभलप गरे मान्छे हो। भनेपछि हामीले देश यो सर्ट टर्म र लङ टर्मको कुरा गर्दाखेरि हामी जब लामो समयको कुरा आउँछ, एकदम हामी long term policies, long term प्लान्सहरू बनाउँदाखेरि त अझ हामीसँग टाइम हुन्छ।
होइन, यसरी तपाईँले त्यसरी देशै बनाउनको निम्ति लाग्नको निम्ति तपाईँ एउटा रासपा नै रोजेर हिँड्नुपर्ने कारण के छ?
भनेपछि त्यो डिसिजन बनाउनको लागि एक्ज्याक्टली यो कस्तो छ भने परिवर्तन हो, हामीले खोजेको परिवर्तन हो।
हजुर, डेफिनेटली। हजुर,
र परिवर्तनको लागि हामीहरूले हाम्रो सोचमा चाहिँ नयाँ चिज, नयाँ प्रविधि र नयाँ आविष्कार र नयाँ सोचलाई चाहिँ अँगालेर गएपछि परिवर्तन सम्भव हुन्छ।
आज परिवर्तनको जिम्मा लिँदै तपाईँहरू हमिनु भएको त्यसर्थ होइन?
हामी होमिएको परिवर्तनको जिम्मा लिएर
तपाईँ यसभन्दा अगाडि पनि निर्वाचनमा अन्य दलबाट उठेको मान्छे पनि हो तपाईँ।
हजुर।
यसरी परिवर्तन भन्दै जनताका आँखामा छारो हाल्दै यसरी चाहिँ आफ्नो अनुकूल हुने पार्टी रोज्दै हिँड्ने मान्छेले कसरी परिवर्तन गर्छ भन्ने ग्यारेन्टी हुन्छ?
एक्ज्याक्टली हेर्नु, यो एकदमै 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 राम्रो प्रसङ्ग छ यो। खास कस्तो छ भने म पहिलोचोटि म समानुपातिकमा उम्मेदवार थिएँ, समानुपातिकबाटको थिएँ र त्यो पनि परिवर्तनको लागि थियो, किनभने हाम्रो मूल नारा नै हामीलाई परिवर्तन चाहिन्छ भन्ने थियो।
हजुर हजुर हजुर
र त्यो पार्टीमा लाग्दै गर्दाखेरि रासोपा भर्खरै उदाएको पार्टी थियो, तर रासोपासँग मेरो पहिलेदेखिको रासोपासँग मेरो चिनजान थियो, मैले बुझिरहेको थिएँ, मैले बुझ्ने क्रममा थिएँ म।
हजुर हजुर
र बुझ्ने क्रममा जसरी बुझ्दै गएँ, हाम्रो वरिष्ठ नेताहरूले मन जित्दै जानुभयो। हाम्रा यी प्रतिनिधि सभाका हाम्रा सांसदहरूले हामीलाई देशभरिलाई एक किसिमको एउटा नयाँ एनर्जी, ऊर्जाका साथ हामीलाई ट्रस्टवर्दी, आफूलाई आफैलाई आफ्नो ट्रस्ट चाहिँ हामीमाथि चाहिँ हामीलाई चाहिँ ट्रस्ट गर्ने लायकको प्रुभ गर्नुभयो। र यी सबै चिजहरू हेर्दाखेरि मलाई कस्तो लाग्न थाल्यो भने हाम्रो अहिलेको नयाँ युवाको हाम्रो डिएनए चाहिँ पक्का म्याच गर्छ यसमा।
ए, त्यही डिएनए म्याच गर्छ भनेर तपाईँ यता राजसभातिर हाम फाल्नुभयो।
त्यो म्याच भनेर रासोपामा एउटा टिम पाइन्छ जस मार्फत मैले व्यक्तिगत रूपमा सोचेको परिवर्तन सम्भव छ भनेर चाहिँ यसमा आएको।
हजुर, खास गरी संसद र सरकार चलाउनको निम्ति अनुभव चाहिन्छ, केवल नयाँ हुनु नै एउटा योग्य हुनु हो र? एउटा प्रश्न तपाईँलाई। अर्को प्रश्न, जटिल नीतिगत निर्णयहरू पनि जुन गर्ने क्षमता तपाईँहरूमा छ भन्ने ती आधारहरू तपाईँले के दिनुहुन्छ?
एकदमै मैले हजुरको प्रश्नलाई मैले भन्नुपर्दा एक्सपिरियन्स चाहिन्छ, म मान्छु, तर एक्सपिरियन्सले मात्र काम गर्दैन भन्ने तथ्य त हाम्रो आँखा अगाडि छँदैछ नि त।
हजुर हजुर
हामीले एक्सपिरियन्स गर्न विगत 25-30 वर्ष अगाडि त यही हातले हामीले त डिफ्रेन्ट ठाउँमा हाल्दै आएको हो त।
हजुर,
हामीले डिफ्रेन्ट व्यक्तिहरूलाई हामीले सपोर्ट गर्दै आएको, उहाँहरूले गर्नुभएको छ।
अनि त्यस्ता आधारहरू के देख्नुहुन्छ तपाईँहरू गर्नुहुन्छ भन्ने त्यस्ता क्षमताहरू तपाईँहरूमा के छ?
उहाँहरूले त्यसमा हामीसँग हामीले आफैले सबै हाम्रो नेताहरू सबै आफ्नो फिल्डमा आफैलाई प्रुभ गरेर आएको नेताहरू छौँ यहाँ। र यो पोलिसी मेकिङ भनेको हामीले पोलिसी मेकिङमा पनि अहिले साइडमा बसेर पनि गभर्मेन्टलाई हेल्प गरेकै अवस्था छ, हामीले आफ्नो फिल्डको जसरी दिएका छौँ।
हजुर हजुर,
र यसमा हाम्रो अहिले कलेक्टिभ एफोर्ट छ, किन भन्दा हामी एउटा मात्र होइन, हाम्रो रासोपामा हामीले विज्ञहरूलाई लिएर आएर नेता बनाउँदैछौँ र ती विज्ञहरूलाई नेता जुन आफै पनि नेता हो र नेता बनाउने क्रममा
होइन, रासपा त लोकप्रियताको आधारमा, पपुलिजमको आधारमा अहिले चाहिँ अगाडि बढेको र यो भाइरस र भाइरल भन्ने चिज चाहिँ केही समयको निम्ति यो यसको अस्तित्व छैन भन्ने जनताको मनसाय पनि छ नि हजुर।
यो कुनै पनि नयाँ चिज जुन छ नि त्यसलाई अँगाल्दाखेरि यी दुविधाहरू, यी सोचहरू आउनु स्वाभाविक हो। हजुरलाई मैले अहिले पनि जाँदा भन्छु, हजुरकै आफ्नो घरमा चाहिँ हजुरले ग्यास चुलो हामीले आमाहरूलाई किनेर लिएर आइदिँदा हाम्रो आमाहरूलाई त्यो ग्यास चुलो दाउराबाट ग्यास चुलोमा जानलाई समय पक्का लागेको थियो होला, तर पछि बल्ल जब ग्यासले त्योभन्दा राम्रो काम गर्न थाल्यो, बल्ल सबैलाई लाग्न थालेको हो यो हो। र म यो मान्छु रासोपा हामी एकदम
होइन, किनभने मैले यो प्रश्न सोध्नुको अर्थ के छ भने तपाईँहरूले रासपाले, म रासपासँग जोड्न चाहेँ, रासपाले पहिला प्रदेश संरचना चाहिँ स्वीकार्य छैन भनेर भन्ने मान्छे, भन्ने पार्टी आज बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा घोषणा गरिरहँदा, आज बालेन शाहलाई प्रधानमन्त्री घोषणा गरिरहँदा अब हेर है प्रदेश संरचनालाई पनि राम्रो बनाएर अगाडि लानुपर्छ भन्ने यसरी चाहिँ तपाईँहरू कहिले यता कहिले उता ढल्केर जाँदा त जनताले पत्ताउने विश्वास त रहेन नि।
हजुर यो सायद यसलाई चाहिँ यसको भाष्य अलग बनाइएको छ। यसलाई जुन छ प्रदेश सरकार चाहिँदैन भन्दा नि सुधारिएको प्रदेशको परिकल्पना छ, सुधारिएको
अनि यद्यपि रासपाले यसभन्दा अगाडि आफ्ना उम्मेद्वार पनि उठाएको होइन प्रदेश सरकार चाहिन्न है भनेर।
किन भन्दाखेरि प्रदेश सरकारमा जति किसिमको एक किसिमको एउटा चाहिँ जत्था अथवा हुल छ नि त्यो सबै चाहिँदैन। र प्रदेश सरकार पनि अहिले मैले प्रदेश सरकार चाहिन्छ चाहिन्न भन्दा पनि हाम्रो आफ्नो रासोपाले यसलाई कसरी एन्भिजन गरेको छ भन्ने अझ ठुलो नेताहरूले अझै यसलाई प्रश्न पार्नुहुन्छ। तर हाम्रो कन्सेप्टमा चाहिँ सुधारिएको हाम्रो चाहिँ सुधारिएको प्रदेश,
हजुर, तपाईँले बुझे अनुसार परिवर्तित प्रदेश संरचना आवश्यक हो। यस अर्थले अब तपाईँले सङ्घीयता ठिक हो भन्ने कुरामा चाहिँ अहिले जानु भएको छ।
सङ्घीयता ठिक हो, तर सुधारिएको सबै सिस्टम डिफ्रेन्ट लेयर अफ सरकारमा चाहिँ सुधारिएको सरकार चाहिन्छ भन्ने एउटा नारा मेरो व्यक्तिगत रूपमा चाहिँ त्यो।
डाक्टर साहब, तपाईँ रूपन्देही जिल्ला जस्तो रूपन्देही जिल्लाको त्यही पनि क्षेत्र नम्बर 3 मा चाहिँ उम्मेदवारको रूपमा चाहिँ आफ्नो क्रियाकलापहरू अगाडि बढाइरहनु भएको छ र त्यहाँ थुप्रै उम्मेदवारहरू पनि हुनुहुन्छ।
हजुर हजुर,
तपाईँ यसरी अगाडि बढाइरहँदा त्यहाँ रहेका उम्मेदवारहरूभन्दा म यो यो कारणले फरक भएर उम्मेदवार भएको छु भन्ने आधारहरू के छन्?
सबैभन्दा पहिला त त्यही ठाउँमा जन्मेको, त्यो ठाउँमा हुर्केको र त्यो ठाउँले विश्वास गरेको व्यक्ति हो र त्यो ठाउँलाई विगत 14 वर्षदेखि मैले आफ्नो ज्ञान, सिप, श्रम जे बुझेको छु बलबुद्धिले सेवा गरेर आएको व्यक्ति हो। र दोस्रो कुरामा जाँदाखेरि म त्यो ठाउँमा एउटा एकदमै अनेस्ट प्रविधिले बिना कुनै स्वार्थ बसेर सेवा गरेको व्यक्ति। तेस्रो, म आफू राजनीतिक केही विगतमा केही राजनीतिक माहौलमा घुलेर मैले यो राजनीति, यो लोकल राजनीति बुझेको व्यक्ति हो। र त्यस्तै गरी म अगाडि बढ्दाखेरि अरूभन्दा भिन्नता के छ भनेर कसैले सोध्यो भने मैले आफैले आफैलाई देख्ने, मैले मान्छेको प्रब्लम, हाम्रो समाजको प्रब्लमलाई एक्सनमा लिएर आएर रिजल्ट दिन सक्ने व्यक्ति भएकोले म त्योभन्दा डिफ्रेन्ट छु।
तपाईँमा क्षमता, त्यो क्षमता अरू उम्मेदवारहरूमा छैन भन्ने तपाईँको आशय हो।
मैले छैन भन्ने आशय भनेको छैन, उहाँहरूमा हुन्छ, उहाँहरूमा छ, हामीमा भिन्नता मात्रै छ।
अनि यद्यपि उहाँहरूमा पनि त्यो तपाईँमा भएको क्षमता छ भने तपाईँ र उहाँमा भएको फरक के भयो त?
सबै हामीले कुनै पनि क्षमतालाई एउटै लेभलमा दाँच्न मिल्दैन।
त्यो भित्र पनि त्यसका प्रोसेसहरू फरक हुन्छन्, त्यसलाई अपनाउने तरिका फरक हुन्छ। मान्छेहरू हामी त्यही भएर त भिन्न हुन्छौँ। एउटा क्लासमा एउटै टिचरले 100 जनालाई पढाउनुहुन्छ त, तर मान्छे भिन्न किन हुन्छ? पढेको त त्यही क्लास थियो, गरेको टाइम त त्यही नै थियो।
त्यसो भए तपाईँको निर्वाचन क्षेत्रमा अहिले जम्मा मतदाता सङ्ख्या कति छ? ती मतदाताहरूले अहिले विकासको डेलिभरी खोजिरहेछ, त्यो तपाईँले डेलिभरी दिन सक्नुहुन्छ कि सक्नु?
त्यही सकिन्छ भनेर नै राजनीतिमा आएको।
तपाईँ
यदि त्यो सकिँदैन भनेको भए सायद आज म अर्को ठाउँमा बस्थेँ।
लेखजङजी, तपाईँ विकास गर्न जाने हो कि तपाईँ कानुन निर्माण गर्नु?
हामी कानुन निर्माण गर्न जाने हो, तर विकास कानुनसँग अलग कुरा होइन।
तर जनतालाई त
विकास कानुनभन्दा अलग कुरा होइन। कानुन बनेपछि सही तरिकाले सही ठाउँमा सही किसिमको विकास हुन्छ।
तपाईँको निर्वाचन क्षेत्रमा तपाईँले देखेका मुख्य तीन समस्याहरू के हुन्?
अहिले मेरो क्षेत्रमा देखेको कृषिको ठुलो प्रब्लम छ, शिक्षाको ठुलो प्रब्लम छ, स्वास्थ्यको ठुलो प्रब्लम छ।
हजुर
तर यसलाई मात्र मैले राखिनँ, हाम्रो एयरपोर्टको प्रब्लम छ, हाम्रो अहिले नाकाको प्रब्लम छ।
हजुर
हाम्रो अहिले पनि गाउँमा जाँदाखेरि एउटा गर्भवती महिला दिदीबहिनीलाई बाटोमा, त्यो बाटोमा लिएर अस्पताल जानु पर्ने, बाटोमा डेलिभरी हुन सक्ने सम्भावनाका ती रोडहरू छन्, अहिले पनि ती पिच नभएकाहरू छन्।
हजुर
र कृषकहरूले आफूले उब्जाएको चिज, आफूले गर्न खोजेको बिजनेसका चिजहरूलाई लिएर गएर बजारमा लिएर गएर बेच्नको लागि राम्रो एउटा नियमावली छैन, एउटा कुनै प्रोसेस छैन। र योभन्दा ठुलो अहिलेको युवाहरूलाई हेर्ने हो भने हाम्रोमा कुनै स्पोर्ट्स एकाडेमी छैन। यदि हामीले हेऱ्यौँ भने यी युवाहरू विदेश जाने, हाम्रो अहिले कति घरमा त हुँदै हुनुहुन्न, विदेश जबलेसनेस छ।
हजुर।
अहिले तिनवटा भन्नुहुन्छ, मैले तिनवटा होइन, मैले 30वटा भन्न सक्छु।
अनि यद्यपि तपाईँको दृष्टिकोणमा लागेका प्रमुख तीन मुद्दाहरू भन्दा,
यही तिनवटा मैले अघि भनेको यो तिनवटा मुद्दाहरू छन्। तर यी मुद्दाहरूमा अरू यी मुद्दाभन्दा अरू मुद्दा कम हुन् चाहिँ मैले भन्दिनँ। किन भन्दा हामीले हजुरले भन् जस्तो म हेल्थको पर्सपेक्टिभबाट मैले हेर्छु, मैले हेल्थको पर्सपेक्टिभबाट अस्ति एकजना हाम्रो रिपोर्टरज्यूलाई पनि मैले सोधेको थिएँ, सिम्पल मैले के सोधेँ भने यदि हजुरको परिवारमा कोहीलाई इमर्जेन्सी पऱ्यो भने हजुर कतिको स्योर हुनुहुन्छ कि हजुरले बेस्ट ट्रिटमेन्ट पाउनुहुन्छ, मलाई त्यसको मात्र एन्सर दिनुहोस्।
हजुर,
र त्यो भन्ने बित्तिकै सायद एन्सर यहीँभित्र छ।
आज तपाईँले निर्वाचन विजय प्राप्त गर्नुभयो भने त्यो सबै डेलिभरी चाहिँ दिन सक्नुहुन्छ?
हजुर,
त्यो
सबै डेलिभरी दिन सकिन्छ, किनभने म एक्लो छैन, म टिममा छु, म टिममा काम गर्ने मान्छे हो, म टिममा
आज जनताले चाहेका सबै आवश्यकताहरू पुरा गर्छ भन्ने तपाईँमा हिम्मत छ।
एकदमै छ। जनतालाई चाहिएको सबै आवश्यकता यदि डेलिभरी गर्न सकिन्छ, कुन लेभलको डेलिभरी भन्ने हो, तर पहिलाभन्दा राम्रो गर्न सकिन्छ भन्ने विश्वास छ।
अर्को कुरा, तपाईँहरूको पार्टीमा जुन प्राइमरी इलेक्सनबाट उम्मेदवार छान्छौँ तपाईँहरूले भन्नुभयो र तपाईँको पार्टीले चाहिँ भन्यो, अन्तत 50% जति चाहिँ उम्मेदवारहरू तपाईँहरूको शक्ति केन्द्रमा चाहिँ घुमफिर गरेर चाहिँ जुन उम्मेदवारहरू आउनुभयो, त्यो तपाईँहरूले एउटा मात्र के दिनुहुन्छ भने भर्खरै बालेनसँग पार्टी मिलेको भएको हुनाले हामीले प्राइमरी इलेक्सन गर्न सकेनौँ भन्नुहुन्छ। यो कतिको तथ्यसङ्गत र तार्किक छ?
यो कुराहरू बजारमा जति पनि निक्लेछन् ती कुराहरू मेरो आफ्नो व्यक्तिगत धारणामा ती कुराहरू एकदमै मेरो आफ्नो पार्टीको उम्मेदवारले, मैले पार्टीको उम्मेदवार रहँदै गर्दा मेरो धारणा राखेको कुराहरू हो यो।
अनि तपाईँ त पार्टीसँग जोडिएको मान्छे, पार्टीको उम्मेदवार हो। हजुर
यी कुराहरू हेर्दाखेरि हाम्रो पार्टीले जतिलाई पनि टिकट दिएको छ एउटा योग्य उम्मेदवारलाई दिएको छ।
हजुर
र पार्टीको अहिले गएर पार्टीको नयाँ समीकरण जुन देशलाई थाहा छ त्यो समीकरणमा एउटा रेस्पेक्ट हुन्छ, म्युचुअल रेस्पेक्ट हुन्छ।
हजुर
त्यो रेस्पेक्टलाई एकदम उच्च स्थान दिएर हाम्रो बालेनज्यूले भनेको कुराहरूलाई नै इम्प्लिमेन्ट गरेको पार्टी छ।
हजुर। यद्यपि मैले भनेअनुसार बालेनसँगको पूर्ण मिलनलाई चाहिँ आधार बनाइयो।
त्यसलाई एउटा आधार बनाएर बालेनजीको रिकमेन्डेसन्स र पक्का पनि उहाँहरूले एकदमै ठुलो होमवर्क गर्नुभएको छ। बालेनजीले आफूले आफूलाई प्रुभ गरिसक्नु भएको छ यो देशमा।
तपाईँ एकदम भैरुवा क्षेत्रको जनप्रतिनिधिको रूपमा तपाईँ उम्मेदवार हुनुहुन्छ। जुन भैरुवाको गौरव भनेको अन्तर्राष्ट्रिय विमानस्थल अहिले सेतो हात्ती जस्तै बनेको छ, त्यो तपाईँहरूले अघि पनि यसो इङ्गित गर्न खोज्नु भएको थियो र त्यहाँ अरबौँको ऋण पनि छ, तर अन्तर्राष्ट्रिय उडान ठप्प छन् प्राय जस्तो। यसरी रास्वपाका मन्त्रीहरू सरकारमा हुँदा यसको कूटनीतिक र प्राविधिक गाँठो फुकाउन सकेनन्, यसको जिम्मेवार तपाईँहरूले कति लिनुहुन्छ?
म हजुरलाई एउटै मात्र प्रश्न सोधेँ यही सन्दर्भमा, रास्वपा सरकारमा कति बस्न पायो?
तपाईँहरूलाई
हाम्रो यी कुराहरू कुनै एकदमै भनौँ न एक दिनमै एकदम सुपर नेचुरल सुपर उसले गरेर एक दिन दुई दिनमा हुने कुरा त अवश्य होइन। तर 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 यहाँनिर यसलाई मैले भन्न पर्यो भने हामीले खोजेको स्टेबल सरकार हो।
यसर्थ रास्वपाले त्यो गर्ने समय भएन।
स्टेबल सरकार हो। जुन सरकार
त्यो स्टेबल सरकार निर्माण गर्नको निम्ति जनताले पत्याउने आधार त दिन सक्नु पर्यो नि।
यही आधारहरू छन्, यी आधारहरू प्रशस्त
त्यहाँनिर सरकारमा जाँदा काम गर्न सकेन है, डेलिभरी दिन सकेन भन्ने आधारहरू हुन्।
छन्, थुप्रै छन्। किन देख्नु भएन के के भएको थियो भनेर? हाम्रो रास्वपा सरकारमा जाने बित्तिकै थुप्रै उथलपुथल भएको होइन र?
आज तपाईँका
हजुरहरूलाई त थाहै छ त।
सभापति चाहिँ रवि लामिछाने गृहमन्त्री हुँदा समेत जुन नाकाको तपाईँले अघि नै इङ्गित गर्नुभएको छ, नाकाको समस्या छ, त्यो नाकाको समस्यालाई समाधान गर्न सक्नु भएन। अब कति वर्षको निम्ति तपाईँहरूलाई दिने जनताले?
5 वर्ष, पहिलो 5 वर्ष हामीलाई दिनु, हामीलाई दिइसकेपछि हामीलाई हेर्नुहोस्, हामीले डेलिभरी होइन, हामी त्यसपछिको कुरा त कामै गर्न दिनु भएको छैन।
त्यसपछि पनि नयाँ खरानी घसेर आउनुहुन्छ होला नि त।
अहिले खरानी घस्ने कुरा गरेर कसरी पाउनुहुन्छ हजुरले?
अनि यद्यपि किन भन्दा जुन सरकारमा जति दिन बस्यो, जति घन्टा बस्यो, त्यति घन्टा बस्दा पनि चाहिँ सुधारका कामहरू गर्न नसक्दा त आलोचित त बन्नु पर्यो नि।
कसरी हजुरले त्यो गर्न सक्नुहुन्छ? हजुरले त अहिले नै रिजल्टै दिई भनिसक्नु भएको छ, खरानी घस्ने र यो घस्ने। पहिला काम त दिनुहोस्, गर्न दिनुहोस्, गरिसकेपछि बल्ल हामीलाई भन्नुहोस्। कामै नदिकन आज डाक्टर लेखजङलाई ठाउँमा नदिकन तैँले गर्न सक्दैनस् भन्नु त गलत होला नि त, सही त होइन होला नि।
हजुर हजुर, होइन, यद्यपि तपाईँसँग मात्र रिलेसन छैन, तपाईँको पार्टीसँग रिलेसन छ।
नै मैले अघि हजुरले भन्दै हुनुहुन्छ म पार्टीलाई रिप्रेजेन्ट गर्दैछु त आज त लेखजङ हो नि त हजुरको अगाडि।
हजुर, अर्को कुरा लेखजङजी, तपाईँ एउटा भैरवाको मान्छे पनि त्यहीँको उम्मेदवार हुनुहुन्छ। भैरवा सेचमा उद्योगहरू जान अहिले मानिरहेका छैनन्, किनभने त्यहाँ भाडा महँगो छ, विद्युतहरूको आपूर्ति राम्रो छैन, त्यस्तै गरेर अन्य किसिमका समस्याहरू छ।
महँगो छ।
अर्को कुरा निर्यातको समस्या पनि छ। अब तपाईँ त्यही क्षेत्रको उम्मेदवार भएर अगाडि बढिरहँदा जुन उद्योगीहरूलाई त्यो सेचमा आकर्षित गर्नको निम्ति विद्यमान ऐनका कुन कुन बुँदाहरू तपाईँले संशोधन गरेर त्यो जुन सेजलाई सञ्चालन गर्ने तपाईँको योजना छ?
एकदमै यो विषयमा हाम्रो आफ्नो फिल्ड अनुसार हामी लास्ट टाइम पनि हामी चाहिँ उद्योग वाणिज्य सङ्घ, व्यापार सङ्घ सबैसँग हामी लुम्बिनीमा हामी चाहिँ एउटा बैठकमा पनि बसेको थियौँ, जहाँ चाहिँ हामीले आफूले मान्ने हाम्रो शीर्ष नेता आफै डाक्टर स्वर्णिम वाग्ले आफै बसेर सबै यो सेजको बारेमा विस्तृत रूपमा कुरा गर्नुभएको छ र उहाँले दिएको मोडललाई नै हामी अपनाएर यसलाई चाहिँ सल्भ गर्ने हाम्रो ऊ छ।
अर्को कुरा, भैरवा बजार र आसपासमा धेरै वर्षेनी चाहिँ डुबान हुने गर्छ र खास गरी त्यहाँ 6 लेन बाटोहरू निर्माण गर्दा पनि त्यो नालीको व्यवस्थालाई चाहिँ ख्याल गरिने इन्जिनियरिङ त्रुटिहरू भए। अब ती इन्जिनियरिङ त्रुटिहरू सुधार्नको निम्ति तपाईँको योजना के छ र जुन पुरानै ढल प्रणालीमा टालटुल गरेर मात्र पुग्छ कि अन्य केही नयाँ प्रविधि चाहिन्छ?
मलाई कस्तो यो एकदम एकदम इन्ट्रेस्टिङ क्वेसन हो, मलाई पनि लाग्थ्यो। म दानो नदी, म यो तिनाउ, यो हाम्रो तिनाउ सबै चाहिँ म घुमेछु पनि र घुमे पनि, मैले देखेको छु त्यो कटानीहरू, त्यो चिजहरू मैले देखेको छु।
हजुर
र यही सन्दर्भमा मलाई आफैलाई पनि ठुलो क्वेसन्स थियो। यो लगभग 4-5 महिना अगाडि मेरो दिमागमा एकदम चलिरहेको थियो क्वेसन्स, यो क्वेसनहरू।
हजुर हजुर
र मैले थुप्रैजनासँग मैले कन्सल्ट पनि गरिरहेको थिएँ यसलाई कसरी गर्न सकिन्छ।
हजुर
तर सबभन्दा पहिला हामीलाई डेटा चाहिन्छ, हामीलाई यसको स्टडी चाहिन्छ, त्यसपछि हामीलाई एक्सपर्टको इनपुट चाहिन्छ र त्यसपछि हामी यसलाई समाधान गर्ने।
हजुर हजुर,
यो प्रोसेस हो। यो प्रोसेसमा अहिले म झन् खुसी किन छु भने हामीसँग खुद बालेनज्यूहरू र उहाँको टिम सब इन्जिनियरको टिम आउनु भएको छ। त्यसले गर्दाखेरि हामी उहाँहरूसँगको सहकार्य एउटै हो, एउटै बसेर गरेर यसलाई यो एकदम अगाडि बढ्छ।
परामर्श गरेर तपाईँहरूले त्यो अभियानलाई अगाडि बढाउनुहुन्छ।
हाम्रो अलमोस्ट टप प्रायोरिटिज मध्येको यो एउटा प्रायोरिटी हो। हजुर
हजुर, अर्को कुरा, तपाईँ संसदीय यात्रा तय गर्नको निम्ति आकांक्षी हुनुहुन्छ।
हजुर हजुर,
जुन नेपालको विकासमा सबैभन्दा ठुलो बाधा भनेको ठेक्का प्रणाली हो, जुन ऐनमा कुन कुन बुँदाले विकास रोकेका छन् र तपाईँ संसदमा पुगेपछि ती ऐनका कुन कुन बुँदाहरू चाहिँ परिमार्जन गरेर तपाईँहरू अगाडि बढ्नुहुन्छ?
एकदमै यो ठेक्का प्रणालीको जुन कुरा छ, यो ठेक्काको प्रणालीको यसका कमी कमजोरीहरू हामी सबैलाई थाहा छ। यसलाई चाहिँ उजागर गरिराख्नुपर्ने छैन। यसका प्रोसेस, यसलाई दिने प्रोसेस पारदर्शिता छैन। हामी ट्रान्सपेरेन्सीमा विश्वास गर्छौँ, हामी ट्रान्सपेरेन्सीमा विश्वास गर्छौँ र हामी जो सबभन्दा क्यापेबल हुनुहुन्छ हामी उहाँलाई दिन्छौँ, न कि हामी मनीमा, हामी पैसामा चाहिँ यो ठेकापट्टिको काम दिने होइन, हामी क्यापेबिलिटीमा दिने हो।
हजुर हजुर हजुर,
किनभने हामी रिजल्टलाई हामी विश्वास गर्ने मान्छे हो। र यी सब नै यी चिजलाई नै ध्यानमा राखेर हामीले हाम्रो टिमले स्टडी गरेको बुँदाहरूलाई ध्यानमा दिएर अनि बल्ल हेर्नु यस्तो हुन्छ।
यी बुँदाहरू चाहिँ परिमार्जन गर्न सक्छ है भन्ने छैन त्यस्तो आधारहरू? समग्र ठेक्का प्रणालीलाई ध्यानमा दिनुहुन्छ।
यो कुनै पनि चिज हामीले यो बजार अथवा हाम्रो समाजमा हामीलाई के भनेर राखिएको छ भने हामीलाई एउटा मात्र पार्ट देखाइन्छ, हामीलाई एज अ होल पिक्चर देखाइँदैन।
हजुर
बच्चामा भने यस्तो कान आँखा बन्द गरेर कान हात्तीको कान पक्र्यो भने सुपो हो भन्ने, पुच्छर पक्र्यो भने रस्सी हो भन्ने, खुट्टा पक्र्यो भने पिलर हो भन्ने किसिमको हाम्रो साधारणतया हाम्रो त्यो सोच छ।
हजुर
तर होइन, त्यसलाई समग्रमा हेर्नुपर्छ। यदि हामीले साँच्चैको प्रब्लमलाई दीर्घकालीन समाधान गर्ने हो भने हामीले त्यो हेर्नुपर्छ। र हाम्रो रास्वपा, हाम्रो टिम चाहिँ त्यसैलाई आएको हो, त्यही नै गर्छ र त्यही कुरालाई ध्यानमा राखेर डेलिभर गर्दा गर्दै रिजल्ट भने जस्तो दिन्छ।
अब तपाईँ बिरामीको उपचार गर्ने मान्छे यसरी राजनीतिको उपचार गर्नको निम्ति अगाडि बढिरहँदा अब त्यो बिरामीको उपचार कसले गर्छ?
यो देशमा एउटा डाक्टर लेखजङ मात्र होइन,
सयौँ डाक्टरहरू छ।
यसमा हजारौँ डक्टर्सहरू छन्, तर डाक्टर लेखजङ जस्तो अरू डक्टर हुनुहुन्न, अरू जस्तो डाक्टर लेखजङ हुनुहुन्न। हामी सबैमा आफू आफूमा आफ्नो एक्सपर्टिज छ सबैको, र सबैले यो देश बनाउन डाक्टर लेखजङ जस्तै मद्दत गर्नुभएको छ।
हजुर हजुर
तर म संसदमा जाँदै गर्दाखेरि मैले एउटा डाक्टर लेखजङ होइन, मैले हजारौँ डाक्टर लेखजङ पैदा गर्ने नियम कानुन बनाउन सक्छु। र यो देशलाई त्यो किसिमको डाक्टर चाहिएको छ, अझ धेरै चाहिएको छ, जसले चाहिँ स्वास्थ्य सेवालाई बिरामीलाई मात्र, यो देशको मात्र नभएर यसलाई एउटा चाहिँ इन्टरनेसनल लेभलमै एउटा इक्जाम्पल अथवा मोडल बनाउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि म मेरो ठाउँमा हिसाब गर्नु न, मेरो ठाउँमा बसेँ भने मैले दिनमा 40-50 जना बिमारी, 100 जना बिमारी हेरेँ भने मेरो जीवनकालमा अर्को 10 वर्षमा कति हेर्न सक्छु मैले, अर्को 15 वर्षमा कति हेर्न सक्छु?
हजुर,
लाख, 2 लाख, 3 लाख, 4 लाख, 5 लाख, 3,
तर त्यो नेपालको आवश्यकता पूर्ति हुन्न।
त्यसले त हुँदैन, त्यसले त हुँदैन। एउटा लेखजङ काफी होइन, हजारौँ लेखजङ छन् र हजारौँ लेखजङ होइन, हजारौँ लेखजङ मात्र होइन, सेटिस्फाइड लेखजङ चाहिन्छन्।
हजुर, यद्यपि यो एकजना राजनीतिमा प्रवेश गर्दैमा त्यो सबै बिरामीका चाहिँ सबै कुराहरू चाहिँ खाती हुन्न।
यो पेसामा पनि हाम्रो हुँदैनन्। तर अहिले जुन लेभलमा हाम्रो स्वास्थ्यकर्मीहरू काम गरेर, डक्टर मात्र नभनौँ, सिएमए हुनुहुन्छ, एएनएम हुनुहुन्छ, नर्सेस हुनुहुन्छ, मेडिकल फ्रेटर्निटी हाम्रो ठुलो छ, फिजियोथेरापिस्ट हुनुहुन्छ, थुप्रै हुनुहुन्छ हाम्रो मेडिकल फ्रेटर्निटी।
हजुर,
यी फ्रेटर्निटीको आवाज बनेर यी फ्रेटर्निटीको जीवनलाई, यी फ्रेटर्निटीको आवश्यकताहरूलाई अझ राम्रो बनाएर उहाँहरूमा खुसियाली राख्न सके भने उहाँहरूले गर्ने डेलिभरी हाम्रो जनता, हाम्रो सबै परिवारहरूलाई, समाजलाई चाहिँ अझ राम्रो क्वालिटीमा जान्छ भन्ने विश्वास मैले लिन्छु।
अर्को कुरा, नेपालमा निर्वाचन भन्दा बित्तिकै अलिकति महँगो पर्छ, किन भन्दा सर्वसाधारण जनताहरू त त्यो त्यहाँसम्म पहुँच पनि पुग्दैन।
हजुर हजुर,
अर्को कुरा, अब तपाईँ अझ त्यस्तै क्षेत्रमा उठ्नु भएको छ जुन चाहिँ रूपन्देही जिल्ला भन्दा बित्तिकै देशभर नै एउटा चर्चामा हुने जिल्ला हो। त्यो जिल्लामा निर्वाचन गर्नको निम्ति करोडौँ रुपियाँ खर्च हुने गर्छ। त्यो करोडौँ रुपियाँ तपाईँले कहाँबाट ल्याउनुहुन्छ र त्यो कसरी खर्च गर्दै हुनुहुन्छ?
मलाई एउटा यो अचम्म लाग्छ, हामी किन पहिले प्रिअकुपाइड माइन्ड हुन्छौँ कि यही हुन्छ भनेर, त्यसको कोर्स बिग हो त्यही हामी किन त्यही कुरा मैले खोज्छु, किन हुन्छौँ हामी, अर्को तरिकाले सोच्न किन सक्दैनौँ, बिना पैसा चुनाव किन जित्न सकिँदैन?
किन भन्दा विगतका अभ्यासहरूले देखाएका छन् नि त।
मलाई त्यो प्रश्नको उत्तरको यदि कसैले, म भन्दैछु नै, म तपाईँकै उत्तरलाई भन्दैछु, तपाईँकै कुरालाई म भन्दैछु, त्यसैलाई एन्सर दिँदैछु।
होइन, लेखजङ सर तपाईँ हिँड्नुहुन्छ।
मैले अर्को साइडबाट सोच्दैछु, हामी परिवर्तन खोजेको मान्छेले जे कुरा मलाई यदि त्यो राम्रो थियो भने प्रणाली मलाई हो भनिदिनुहोस्। म त यसमा पहिला आएको छैन, म त नयाँ हो, म पोलिटिक्समा नयाँ हो, र मलाई शुद्धताका साथ मेरो जनताले अगाडि बढाउने कि त मलाई त्यही प्रणालीमा घुसाएर फेरि लिएर जाने, किनभने म आजसम्म कसैको दास छैन पोलिटिक्समा, अब छैन, अब दास हुन्छु होइन, मलाई दासत्व नबनाइकन मलाई एउटा एकदम निस्वार्थ भावनाले मलाई अगाडि बढाउनु भयो भने म कसैको दास जीवनभर रहने छैन।
हजुर हजुर, अब दास
र म भन्दैछु, मैले उत्तर प्लिज
यदि तपाईँलाई देशको निम्ति म एउटा थोरै यसैमा तपाईँलाई सोधेँ, देशको निम्ति र खास गरी तपाईँको निर्वाचन क्षेत्रको जनताको निम्ति आवाज उठाउँदा तपाईँलाई पार्टीले व्हिप जारी गर्यो भने तपाईँले पार्टीको व्हिप मान्नुहुन्छ कि मान्नुहुन्न?
मान्नुपर्छ, पार्टीले मलाई,
तपाईँ कसरी दास बन्नु भने एउटा पार्टीको?
अब म भन्दैछु, आजसम्म मलाई व्हिप त जारी गरेको छैन नि, म कसरी दास भएँ भन्नु?
तर तपाईँ उम्मेदवार यदि निर्वाचित हुनुभयो भने त पार्टीले व्हिप जारी गर्न सक्छ।
पार्टीले गर्न सक्छ, गरेको त छैन,
तपाईँले त्यो गर्दाखेरि तपाईँले जनताको, तपाईँको मतदाताको कुरा मान्ने कि पार्टीको कुरा मान्ने?
गरेको त छैन, गरेको दिन हजुर हामी फेरि बसेर म इन्टरभ्यू दिउँला,
तर तपाईँले आफू दासत्व स्वीकार गर्न तयार हुनुहुन्न।
छैन, कति पनि छैन। र मलाई दास बनाउन मेरो पार्टीले लिएकै होइन, मेरो पार्टीको मेरो अग्रज नेताहरूले मलाई एउटा गुणस्तरीय नेता बनाउन लिनुभएको र यो कुरा मैले अनुभव गरेको छु, भित्रबाट मैले अनुभव गरेको छु।
हजुर,
भोलिको दिन म भन्न सक्दिनँ, भोलिको दिन आजसम्म म छैन, आजसम्म म जे छु मेरो पार्टी मात्र होइन, इभन अरू पार्टीको नेताहरूले पनि मलाई माया गरेको स्थिति छ आज
आजसम्म तपाईँ हुनुहुन्न दा। अर्को कुरा, तपाईँको निर्वाचन क्षेत्रमा प्रमुख समस्या भनेको बेरोजगारी नै देख्छु म त, खास गरी बेरोजगारी छ।
छ। मैले अघि त्यसलाई
अर्को कुरा उद्योग धन्दाहरू चाहिँ स्थापना हुन्छन् तर स्थापना भएको छोटो समय बन्द हुने अवस्था छ।
एकदमै एकदमै
अब तपाईँ उम्मेदवार भइरहँदा ती बेरोजगार युवा युवतीहरू जुन चाहिँ सामान्य आफ्नो खानपानको निम्ति विदेशका गल्ली गल्लीमा श्रम गर्न बाध्य भएका ती युवाहरूको निम्ति तपाईँ के सोच्दै हुनुहुन्छ? अर्को कुरा, तपाईँको क्षेत्रमा उद्योग धन्दाहरू बढी मात्रामा भएको क्षेत्र हो, जुन क्षेत्रलाई औद्योगिक क्षेत्र, औद्योगिक ग्राम निर्माण गर्नको निम्ति तपाईँका खास योजना के छन्?
हामीले जस्तो बेरोजगारी र हामीले चाहिँ विदेश पलायन, यी दुईटा एकदम जोडिएका कुराहरू हुन्।
हजुर हजुर
यिनीहरू म चाहिँ हामीले चाहिँ साइमियस ट्विन्स भन्छ हामी, यिनीहरू दुईजना है जोडिएका चाहिँ ऊहरू।
हजुर हजुर हजुर
र यो दुईटा समस्या जुन छ, यो समस्या अघि हजुरले भने जस्तो
हजुर
इन्डस्ट्री अथवा चाहिँ कुनै पनि कारोबारका कुराहरू, साना मझौला अथवा जस्ता पनि हाम्रो कुराहरू, मैले प्रश्न के गर्छु भन्दा, हजुरले यदि इन्डस्ट्री आज एउटा सानो मझौला जति पनि ठुलो खोल्नुभयो भने त्यो इन्डस्ट्री कसको, हजुरको हो कि सरकारको?
राज्यको
राज्यको हो। त्यो राज्यले जन्माएको चिज हो र त्यसको जगेर्ना गर्ने कर्तव्य पनि राज्यको। र राज्यले, मलाई कम्प्लिट गर्न दिनु प्लिज, राज्यले त्यसको जिम्मेवारी वहन गर्नुपर्छ, न कि राज्यले त्यो गर्ने व्यक्तिलाई निचर्ने, त्यो गर्नु हुँदैन।
त्यस अर्थले
त्यो संस्थालाई जगेर्ना गर्दै गर्दा त्यहाँ त्यो व्यक्ति जसले राष्ट्रलाई कन्ट्रिब्युट गर्नुभएको छ उहाँको पनि आत्मसम्मान बढ्छ र त्यहाँ हुने रोजगारी पनि बढ्छ। त्यसको प्रडक्टहरू जुन हामी इन्फ्रास्ट्रक्चरको कुरा गर्छौँ, बाटोघाटोको नजिक सबै, जस्तो सेमलार एरिया भयो, जस्तो हाम्रो चाहिँ सियारी भयो, हाम्रो शुद्धोधन भयो, ती चिजहरूलाई हामीले यस्तो बजार एरिया जहाँ चाहिँ अझ हाम्रो कोरिडोर छ, यो त पुरै बिजनेस कोरिडोर छ, त्यसमा लिएर आएर हामीले चाहिँ त्यसमा लिएर आउने सुविधा गराइदियौँ भने, जुन गराउँछौँ हामी त्यो गराएर यी व्यक्तिहरूलाई कमसेकम राज्यले हाम्रो जिन्दगी उकास्नलाई एउटा राम्रो पहल मात्र होइन, एउटा राम्रो स्टेप लियो भनेर अनुभूति गराउने हामीमा त्यो एउटा विश्वास छ, त्यो अनुभूति गराउने छ, जति छ त्यो सामर्थ्य।
हजुर त्यो सामर्थ्य छ तपाईँहरूमा।
किन भन्दा हामी भाषणमा विश्वास गर्दैनौँ, हामी काममा विश्वास गर्छौँ।
अर्को कुरा, अहिले खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीप्रति नागरिकले हेरै राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ केही गर्छ कि भन्ने एउटा जुन एउटा आकाङ्क्षा छ, त्यो आकाङ्क्षालाई यो जुन अहिले भर्खर टिकट प्रणाली भयो, टिकट वितरण भयो, यो टिकट वितरणले गर्दा कता कता रासपाभित्र नै आगो सल्क्यो भन्ने कुरा पनि छ, यो के हो वास्तवमा?
हजुर छ। मलाई यो कस्तो अरू पार्टीमा छैन र
छ? यद्यपि अरू पार्टीको नक्कल रासपा नि भएको भन्ने तपाईँको आशय, किनभने अरू पार्टीको तुलना गर्दा त त्यही नेर भयो।
यो होइन, यो सुन्नु न, कुन चाहिँ एउटा सिटमा एउटा मात्र उम्मेदवार छ ल मलाई भन्नु त? दुईटा त हुन्छन् नै, एउटा कुनै पनि एउटा सिटको लागि दुईटा हुने त अधिकांश त यही नै हो नि, होइन र? भनेपछि एउटा हुँदा अर्को रुष्ट हुनु स्वाभाविक हो कि होइन?
त्यसो भए रासपाभित्र अहिले रुष्ट उपरुष्ट भन्ने नि केही पनि छैन, एकमत छ भन्ने कुरा तपाईँको आशय।
क्षणिक अहिले एकमत छ, क्षणिक रुष्टता हुन सक्छ।
हजुर
मै पनि त 9 जनामा कम्पिट गरेको व्यक्ति हो नि, होइन र हजुर?
हजुर, तपाईँको बेलाको जुन प्रतिस्पर्धा र अहिलेको प्रतिस्पर्धा त हामीले अलिकति तुलना गर्न मिल्दैन नि, किनभने तपाईँ त इन्टरभ्यू दिएर सारा कुरा चाहिँ पछ्याएर तपाईँ उम्मेदवार भएको मान्छे हो।
होइन र? थियो नि, होइन? होइन छ नि त, त्यो त होइन होइन भनौँ, प्रतिस्पर्धा त प्रतिस्पर्धै हो हजुर, प्रतिस्पर्धै हो। भलै म अलिकता इन्टेन्सिभ, अलिक ग्रिल्ड धेरै भएँ, म एउटा प्रोसेसमा आएँ, त्यो आफ्नो ठाउँमा छ, जुन म आफैले आफैलाई जुन म होइन त्यो भन्न खोजेको, जस्तो मैले गाई भनेर भन्दा त्रिशुल नसोचिदिनु होला प्लिज, हामी किनभने गाईकी त्रिशुल खेल्नेलाई गाई भन्दा त्रिशुल सोच्नु हुँदैन, गाई होइन, यही हो नि, यही हो नि।
हजुर, अहिले प्रोसेसमा भएन भन्न खोजेको अर्थ। हजुर लेखजङ सर, हामी कार्यक्रमको अन्त्यतिर पनि आएका छौँ। हजुर हजुर
तर मेरो भनाइ हजुरको मैले त्यसलाई पुरा मात्र गरेँ, त्यसलाई पुरा मात्र गरेँ। एउटाले पाउँदा अर्को रुष्ट हुनु स्वाभाविक हो, यो हाम्रो नेचर, ह्युमन साइकोलोजी। म त ब्रेनको डक्टर हो, मलाई थाहा छ साइकोलोजी, तर त्यो मलाई अर्को त्यसको पक्ष के थाहा छ भन्दा थोरै समयपछि राम्रो व्यक्तिहरूले आफूलाई इमोसनल इन्टेलिजेन्स देखाएर आफूलाई कन्ट्रोल गर्नुहुन्छ र सत्यको पछि लाग्नुहुन्छ।
हजुर, अब हामी कार्यक्रमको अन्त्यतिर पनि आएका छौँ। यो हाम्रो संवादलाई सुन्ने तपाईँका क्षेत्रका मतदाताहरू र खास गरी समग्र देशभरि र अन्तर्राष्ट्रिय स्तरमा सुन्नुहुने आदरणीय दर्शक वृन्दहरूको निम्ति डाक्टर लेखजङ्ग थापाले के भन्नुहुन्छ?
मैले हातै जोडेर हाम्रो जनताहरू, हाम्रो सबै बुवा आमा दाजुभाइ दिदीबहिनी जुन देश हुनुहुन्छ, जुन देश बाहिर विदेश बस्नु भएको छ, जो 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 सबै योसँग जोडिनु भएको छ, उहाँहरूलाई एउटै मात्र मेरो निवेदन के छ भने, म मेरो पर्सनल मात्रै नभएर होल रासोपा परिवर्तनलाई आएको हो र हामीले त्यो परिवर्तन आफूलाई होइन, हाम्रो आउने पिँढीलाई गर्न खोजेको हो। यो परिवर्तन अरूहरूले पनि गर्नुभएको छ, त्यसलाई म एकदम स्वीकार्छु। तर हामीले खोजे जस्तो परिवर्तन नभएको भरै आज हामी जन्मेका हौँ र त्यसमा हामीलाई हेरेर होइन, हाम्रो आगामी पिँढीलाई हेरेर हाम्रो सोचलाई, हामीलाई हाम्रो आफ्नो विश्वासलाई एउटा काम गर्ने मौका दिनुहोस्। त्यो गरिसकेपछि हामी हजुरहरूलाई कहिले पनि हजुरहरूको शिर टाउको नुगाउने काम गर्दैनौँ। हजुरहरूलाई जहिले सुकै एकदम प्रतिष्ठित बनाएर जहिले पनि हामी हजुरलाई सबभन्दा हजुरहरूको सोच विचार र हजुरहरूको आफ्नो आफ्नो इनपुट्सलाई सबभन्दा हाइएस्ट लेभलमा राखेर हामी काम गर्छौँ। हजुरहरूले अब यसलाई न्याय भन्नुहोस् अथवा यसलाई चाहिँ हजुरहरूले यसलाई माया भन्नुहोस् अथवा आशीर्वाद भन्नुहोस्, कुनै पनि रूपमा हामीलाई त्यो एक सेकेन्ड, त्यो एक मिनट, त्यो टाइम जुन टाइममा हजुरहरूले चाहिँ लगाउनुहुन्छ, हजुरहरूले जुन भोट दिनुहुन्छ, त्यसले अर्को 5 वर्ष निर्धारण गर्छ। त्यो एक मिनटको, त्यो एक मिनटलाई बुझेर सोचेर घन्टीमा हजुरहरूले यसपालि घन्टीमा सपोर्ट गरेर हाम्रो भविष्य, हाम्रो आउने पिँढीको भविष्यलाई जोगाइदिनुहोस् भन्ने हजुरहरूसँग मैले हार्दिक निवेदन गर्छु।
हस्, यहाँलाई विचारको निम्ति धेरै धेरै धन्यवाद र विजयको शुभकामना।
धन्यवाद हजुर। Thank you, thank you हजुर, thank you हजुर।
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो रूपन्देही जिल्ला क्षेत्र नम्बर 3 का प्रतिनिधि सभाका उम्मेद्वार डाक्टर लेखजङ्ग थापा। उहाँसँगको संवाद आजलाई यति नै। उहाँसँगको संवाद कस्तो भयो, जस्तो भयो उस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै जानुहोला, हेर्दै गर्नुहोला लुम्बिनी सामुदायिक टेलिभिजन। नमस्कार।